सेवारो नमस्ते, welcome back to my YouTube channel again Sumi Lawati ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहे। आफ्टर लङ टाइम पछि मैले चाहिँ 2 विक्स पछाडि भिडियो स्टार्ट गरिरहेको छु। अनि मैले अहिले भिडियो स्टार्ट चाहिँ फेरि बाटोदेखि गरिरहेको छु, घरबाट पनि होइन। अनि आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भनेर तपाईँहरूले मेरो बाहिर टाइटल एन्ड थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला। अनि इफ हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँहरूले पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक एन्ड सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियो स्टार्ट गरेँ। अनि आज चाहिँ म जाँदैछु बिर्तामोड। अनि यहाँदेखि लगभग 3 घन्टै लाग्छ होला उता पुग्न। अनि म चाहिँ कोसँग जाँदैछु त, म मेरो भ्लगमा उहाँलाई पनि इन्ट्री गराउँछु अहिले। अनि एकदम ढिलो भइसकिसक्यो, त्यही माथि अब हाम्रो फ्लाइट चाहिँ डिले हुन्छ जस्तो छ, योभन्दा अगाडिको फ्लाइट गइसकिसक्यो जस्तो। अनि म चाहिँ कोसँग जाँदैछु, हेर्नुहोस् न हौ, कुदेको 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 कुदे क्या।
नमस्ते सेवारो सबैजनालाई, म फेरि पनि आइसकेँ माइजूको भ्लगमा।
चिनिसक्नु भयो होला, योभन्दा अगाडिको भिडियोहरूमा पनि उहाँलाई मैले धेरैचोटि ल्याइसकिसकेको छु। अनि म चाहिँ भान्जीसँग जान आँटेको, अनि मेरै पर्सनल काम थियो, अनि त्यही कामको लागि हामी जान आँटेको। अनि अब बिर्तामोड त धेरै टाढा हुन्छ नि त हाम्रोदेखि, अनि त्यही भएर चाहिँ मैले साथी लिएर गएको, मेरो बडीगार्ड सेक्युरिटी।
सिधै भन्नु न, डर लागेर गएको।
डर लागेर लगेको क्या, साँच्ची भनेको एक्लै एक्लै हिँड्नु डर लाग्छ नि त। अब उता त अलिक इन्डियाको बोर्डर साइडको पर पुग्नुपर्ने छ, त्यही भएर। अनि सो अहिले चाहिँ भिडियो यहीँ राख्दैको। अब चाहिँ हामी के के गर्छौँ, कसो कसो गर्छौँ हेर्दै गर्न। Let's see guys, हाम्रो फ्लाइट डिले भइसकिसक्यो। अब
उठ्छौँ हामी,
उठ्छौँ अब एकदम 3-4 घन्टा। काठमाडौँदेखि विराटनगर आइपुग्नु 45 मिनट लाग्छ भने हामीलाई यहाँदेखि बिर्तामोड पुग्नु 3 घन्टा, 3 घन्टाको फ्लाइटमा जाँदैछौँ हामी। So stay tuned guys. Finally हामी चाहिँ सेफली ल्यान्ड भइसकिसक्यौँ काने पोखरी। अब यहाँदेखि चाहिँ हामीले बोर्डिङ पास गरेर फेरि उता काकरबिटाको सफरमा लाग्नुहुनेछ। ननस्टप गाडी वेट गरिरहेको छौँ हामीले, आउँछ। अनि हामी ननस्टप एकैचोटि बोर्डिङ पास गरेर जाँदैछौँ। आजको फ्लाइट हाम्रो काकरबिटा, दुईजना काम छैन, तर हामी दमकमा हामीले डकुमेन्ट पनि रिसिभ गरेर जानुपर्ने फेरि। अनि अब चाहिँ एकैचोटि हामी बिर्तामोड पुगेर मात्रै भेट्दैछौँ, किनभने अब हामी एकैचोटि सुत्ने अनि सुतेरै जाने, सुत्ने सुतेरै जाने नै सुत्ने,
अनि एकचोटि उता पुगेर भ्लग गर्ने।
अनि एकैचोटि उता पुगेर भ्लग गर्ने। अब हामी चाहिँ यस्तो गर्मीमा होइन, अघि अब छिटो यहाँ ल्याइपुऱ्याउनु भएको थियो नि त, 11:50तिर ल्याइदिनु भएको थियो, अहिले 12:30 हुन आँटिसक्यो। अनि हामीले चाहिँ डकुमेन्टहरू बुझाएर हाम्रो त्यो मेन एक्ज्याक्ट लोकेसनमा गएर हामीले चाहिँ डकुमेन्टहरू बुझाइसक्यौँ। अनि त्यहाँदेखि चाहिँ हामी अहिले चाहिँ अब 12:30 भइसकिसक्यो यहीँ। अनि हामीले चाहिँ अब यहाँसम्म आइपुगेर एकछिन यता माथितिर घुम्न जाऊँ न त भनेर क्या, यस्तो गर्मी छ त्यहाँभित्र बस्दा त म नखाने तपाईँ मात्रै खानु। अनि त्यहाँभित्र बस्दा त अब एसी थियो होइन, कस्तो आनन्द भइरहेको थियो। अनि हतार हतार गऱ्यौँ नि त, अब भरे फर्किनु ढिलो हुन्छ कि काम ढिलो हुन्छ कि भनेर हामीलाई कता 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 डर भयो। त्यही भएर अनि अघि त भिडियो गरिनौँ। सो अहिले चाहिँ म आइपुग्यौँ। अनि त्यहाँदेखि निस्केर अहिले चाहिँ हामी यहाँ मेन हाइवे निस्क्यौँ। अनि त्यो हाम्रो लोकेसन पनि भित्र क्या, खोइ उताबाट कताबाट हामीलाई सिटीले भित्र जानुभएको थियो होइन। अनि त्यो काम सकेर अहिले चाहिँ हामी यहाँ निस्किसक्यौँ। अनि मेरो भान्जी चाहिँ उखुको जुस खानुहुने रे, म चाहिँ नखाने, मलाई त मन पर्दैन। अनि अब यो उखुको जुस खाइसकिसके पछाडि चाहिँ हामी चाहिँ आज लङ्कामा पुगेर बित्तामा किन हार्नु भनेर हामी दुईजना कहाँ जान आँटेको छौँ भन्नु त?
हाम्रो फेभरेट लेडिज भ्लगर सिजलिङ रोहिणी, तर भेट हुन्छ कि हुँदैन?
भ्लगर सिजलिङ रोहिणी नानाकोमा जान आँटेको। तर अब हुनुहुन्छ कि हुँदैन त्यो चाहिँ हामीलाई थाहा छैन। जे भए पनि हामी त्यहाँ जाने, आन्टीको हातको मिठो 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 चटपटे खाने।
चटपटे खाने अनि आउने।
खाजा चाहिँ अघि पनि खायौँ हामीले, उताबाट निस्केर आउँदाखेरि पनि खाजा चाहिँ खाएरै आएको। अनि अब त्यहाँ गएर चटपटे खाने। अब सिजलिङ नानालाई त भेट्छौँ कि भेट्दिनँ, अब उहाँहरूको पनि त हिजोको भ्लग आज, आजको भ्लग भोलि त्यस्तै तरिकाले अपलोड गर्नुहुन्छ नि त। सो हुनुहुन्छ हुनुहुन्न त्यो चाहिँ थाहा छैन, तर चाहिँ हामी चाहिँ त्यहाँ जान्छौँ। अब यहाँदेखि चाहिँ फेरि उता सुरुङ्गा गएर सुरुङ्गादेखि माथि जानुपर्ने रहेछ। सो अब के कस्तो हुन्छ सो हेर्दै गर्नु होला। अब यहाँ भान्जीले जुस खानुहुन्छ, त्यसपछि हामी डाइरेक्ट जान्छौँ सुरुङ्गा। 12 बजी 1:30 बज्न आँटिसकिसक्यो, अब कति बेला फर्किन्छौँ त्यो पनि थाहा छैन। सो हेर्दै गर्नु होला सर। हामी दुईजना काली काली छौँ, त्यही माथि यस्तो गर्मी छ नि। उता हाम्रो अब त्यो अलिक हाम्रो पहाड साइड पर्छ नि त लेटाङ, सो अनि त्यहाँ चाहिँ अब यति बेसी गर्मी हुँदैन, यहाँ त ओभर गर्मी, अहिले नै यस्तो गर्मी छ, पछि झन् कसरी हिँड्नु होला। भान्जी यता हेर्नु, यस्तो गर्मी छ। अनि हेर्नु न भान्जी त। अनि ठ्याक्कै हामी चाहिँ यता यो साइडबाट चाहिँ बिर्तामोडबाट आयौँ, अनि यहाँनिर रोक्यौँ। अनि जामुनखाली जाने बाटो चाहिँ यहाँ रहेछ क्या, श्री जामुनखाली छ। अनि अहिले चाहिँ अब भान्जी र म चाहिँ जान आँटेको सिटी लिएर, कति लाग्छ त्यो चाहिँ हामीलाई थाहा छैन है। कतिको एक्साइटेड हुनुहुन्छ,
निकै मतलब धेरै।
तर हामी भेट्छौँ कि भेट्दैनौँ थाहै छैन, किनभने अब टाइम हामीलाई धेरै भयो, धेरै उब्रिएर जाँदा त जाइहाल्नुपर्ने हो। कति हो जामुनखाली पुगेको
जामुन खाडी हो 50 रुपियाँ हो।
गोटा?
ओ यो
ल अब चाहिँ हामी लागि नै हाल्यौँ।
भिडियो बनाउँदै जानु, अनुहार पनि देखाइदिनु पनि हाम्रो सिक्किममा चढेको।
ए हस् हस्। अहिले चाहिँ 2 नै बज्न आफ्नो नि, 2 बज्ने बेला भइसकिसक्यो। कति बेला घुमेर हामी कति बेला फर्किन्छौँ, तर हामी सकेसम्म छिटो छिटो भेटेर घुमेर फर्किनेवाला छौँ साथीहरू। सो अब चाहिँ लाग्दैको, बाई बाई। हामी यहाँभित्र बसिसक्यौँ। अनि यहाँतिर चाहिँ यस्तो गर्मी छ नि त। अनि ऊ अङ्कल त ऊ आउनुभयो, उभिराख्नु भएको छ।
हो
होइन, अनि हामी चाहिँ अब यस्तो गर्मीमा कहाँ घुम्ने भनेर एकछिन कन्फ्युज भयौँ। अनि घुम्न चाहिँ हामी घुम्छौँ यता यता, तर हामी चाहिँ अहिले ठ्याक्कै सिजलिङ नानाको घरदेखि अलि यता छौँ। कस्तो
जाँदैछु। ऊ कहाँ जान आँट्नु भइरहेछ क्या हौ।
जान्छौँ जान्छौँ लाइक देख्न सक्नुहुन्छ ऊ यहाँनिर हो, यही गेटबाट रहेछ। अब नाना चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन? ला अहिले जानु। नाना त कस्तो किन कति नर्भस फिल भइरहेछ कति धेरै। अब हामी भ्लगहरू हेर्छौँ नि त, अनि लाइक हुन्छ कि हुन्न।
आन्टी के हुन्छ हो, मेसेज आएर बसिरहनु भएको छ।
आन्टीलाई चाहिँ देखिसक्यौँ हामी यहीँदेखि। अनि सो अब चाहिँ हामी के भन्दै जानु, हामी दुईजना त कस्तो भयौँ साथी, भइसकिसक्यौँ हामी। ल अब हामी चाहिँ एकैचोटि एकछिनमा भेट्नुपर्ने हुन्छ। हामी कहाँबाट त्यो है कस्तो कति कति कस्तो कस्तो लाग्दैछ लाइक देख्न सक्नुहुन्छ
सधैँ अरू बेला मोबाइलमा हेरेको, आज रियल। ओ my God.
यहाँनिर है घर। ल प्रिया मान्छे मेरो हात कामिरहेछ यहाँ हेर्नु,
रिता दिदी।
कस्तो हात कामिरहेछ है। अनि अहिले जानु। सो हामी चाहिँ यस्तो कन्फ्युज भइरहेको छौँ होइन, अब के गर्ने के गर्ने भन्ने भइरहेछ। नाना चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन, तर अङ्कल आन्टी चाहिँ हुनुहुँदो रहेछ। कस्तो लागिरहेछ। सो फाइनली हामी चाहिँ सिजलिङ नानाको घर आइपुगिरहेको छौँ। अनि यता आन्टी हुनुहुन्छ। आन्टी यता हेरेर हाई गरिदिनु न। अहिले चाहिँ हामी आइपुगिसक्यौँ। अनि भान्जीले चाहिँ यहाँ चटपटे खान पनि स्टार्ट गरिसक्नुभयो, कस्तो लाग्यो?
मिठो चटपटे,
अनि अब अरू बेला युट्युबमा मात्रै देखिरहेको, यहाँ आउँदा त हामी त कस्तो के कता कता क्या त्यहाँदेखि कति नै नर्भस फिल भइरहेको क्या।
आन्टीको हातको मिठो चटपटे।
आन्टीको हातको मिठो चटपटे। हजुर अँ हल्का म नि स्टार्ट गर्दैछु। अनि सिजलिङ नानाको चाहिँ पहिला सुमी भ्लग्स छ अहिले चाहिँ। हजुर त्यस्तो बेसी सब्सक्राइबर त छैन, अहिले स्टार्ट गर्दै गरेको। हजुर त्यही त। अनि ठ्याक्कै बिर्तामोड आउने काम थियो, अनि उता काम छिट्टै सक्यो क्या, ढिलो हुन्छ होला जस्तो लाग्यो।
के बोलेकै छुइनँ, खाएको।
एकदम मिठो चटपटे कहिले खानु जानु भन्थ्यौँ हामी भ्लगमा देख्दा हामी चाहिँ कहिले गएर खानु,
बिचराहरू आउनु पाएन, अरू त हाम्रो मात्र काम थियो र हामी आइहाल्यौँ।
नरिसाउनु ल भन्ने खाएँ ल। मैले चाहिँ अब चाहिँ आन्टीको हातको मिठो चटपटे फर्स्ट बाइट त नभनौँ, अघि चाखेको थिएँ। कस्तो बाबा कहिले गएर खानु कहिले गएर खानु हुन्थ्यौँ।
आउँदैन हौ यहाँ पनि।
आज चाहिँ
फाइनल्ली
एउटा निशानाले दुईवटा शिकार मारिदिएको हामीले। अनि नाना पनि घरमै हुनुहुन्छ, अनि नाना चाहिँ अहिले नुहाउँदै हुनुहुन्छ। सो अनि हामीले चाहिँ नानालाई नै वेट गरिरहेको छौँ। सो अब एकछिनमा नाना आएपछि पनि फेरि भेट्नेछु। अब अहिले चाहिँ खान थालौँ। म फाइनली सिजलिङ रोहिणी नानाको घरमा आइसकिसकेको छु। अनि कतिका अब हामी युट्युबमा मात्रै देखिरहेको थियौँ नि त, अनि कहिले जानु नाना।
आज त घरमा।
आज त सिजलिङ रोहिणी नानाको घरमा आइपुगिसक्यौँ। अनि अङ्कलहरू चाहिँ काम गर्दै हुनुहुन्छ, आन्टी पनि उता काम गर्दै हुनुहुन्छ। अनि हामी त अब यस्तो नानालाई नै भेट्ने भनेर आएको होइन नि त। अनि उता तल काम थियो, अनि त्यहाँ काम सकेर अनि ठ्याक्कै टाइम अलिकति रह्यो। अनि ल नानालाई भेटेर जाउँ न त। अनि भ्लग चाहिँ हेरिरहेको हुन्थ्यौँ, अनि घरमा नै हुनुहुन्छ कि हुनुहुन्न कस्तो टाढा टाढा जाने ऊ आएर धेरै बेर उभियौँ है।
हजुर।
अनि उहाँनिर निस्किनु भएको जस्तो लाग्यो बाथरुमदेखि, अनि अँ हुनुहुन्छ हुनुहुन्छ भनेर अनि कहिले निस्किनुहुन्छ भन्दै हामी चाहिँ वेट गरिरहेको छौँ।
हजुर। ए
सो फाइनली नाना पनि मेरो ब्लगमा फाइनली भेट भयो।
फाइनली भेट भयो। Thank you for coming बहिनी, अल the best.
Thank you, most welcome.
हुन्छ, thank you बहिनी, ल बाई बाई बाई
Thank you हजुर।
अहिले लेटाङ बजार पनि राम्रो भयो होला है।
हजुर, अहिले धेरै राम्रो भएको छ। पहिला आउनु भएको थियो लेटाङतिर?
पहिला गएको छु, फिल्म हेरेको छु लेटाङको हलमा।
ए
बाई। बहिनीहरू त अहिलेसम्म गफ गरेर बस्नुभयो। मेरो त अब फेरि भ्लग त अब भरेको एडिट गर्नु पर्ने थियो नि त, अनि एडिट गर्दै बसेँ। जस बहिनीहरूसँग भेटेर खुसी लाग्यो आउनुभएकोमा thank you बहिनी, बाई
हस्, welcome नाना।
हुन्छ, Bye bye.
By by बहिनी,
बाई नाना,
Bye bye aunty,
bye
bye. अङ्कललाई पनि अब लास्ट ब्लगमा बाई।
अङ्कललाई पनि बाई बाई।
अब रात परिसक्यो नि त, अनि हामीलाई पनि अब नानाको घरलाई पनि बाई बाई गऱ्यौँ हामीले।
नानाको घरलाई बाई बाई भन्नु न उता पछाडि।
अनि आन्टीहरू चाहिँ पसलमै हुनुहुन्छ। अनि अब फाटाफुटा यहीँ सिमसार एकछिन।
यति भिड कि यति भिड कि पसलमा पनि
अनि चटपटे पानीपुरीमा त
कम्प्लेनै छैन।
नो कम्प्लेन, यस्तो बबाल, यस्तो मिठो होइन।
फ्यामिली प्याक निकालेर गएको हामीले।
हामीले त कसम भनेको यस्तो फ्यामिली प्याक निकालेको छौँ, अनि हामी त कति खुसी छौँ।
वा
अब घर गएर गाली खायौँ, अब रात परेर गाली खायौँ भने पनि अब हाँस्दै सुत्ने, हाँस्दै सुत्ने क्या।
हाँस्दै सुत्ने हो, हाँस्दै।
अन्त साँच्ची भनेको होइन।
अब उहाँ जाउँ न,
अनि नाना पनि अब कति कम्फर्टेबल हुनुहुन्छ नि त। अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो फर्स्ट टाइम भएर चाहिँ अलिक नर्भस फिल भयो। अनि नानाको छेउमा उभिएर बोल्दा चाहिँ आत्तिँदै थिएँ।
आत्तिँदै
अनि जे जस्तो भए पनि मैले चाहिँ हालिदिन्छु होइन, किनभने अब नानासँग हाम्रो फर्स्ट मिटअप भयो। अनि अब यस्तै टाइमहरू भयो भने चाहिँ म फेरि पनि पछि सेकेन्ड मिटअप गर्न आउँछु।
आउने छु।
सो अब चाहिँ हामी ढिला नगरी यहाँनिर
उहाँ जाउँ न पिङ खेल्न। रिस्ता नाना र सुस्मिता नाना
एकछिन, अनि त्यहाँनिर हामी अब एकछिन घुम्छौँ।
दुईजना उडिरहेको
अनि त्यस पछाडि चाहिँ हामी पनि जान्छौँ अब, किनभने हाम्रो पनि पुग्न अझै 2 घन्टा त हामीलाई त मजाले नै लाग्छ नि त उता लेटाङ पुग्न। अनि अब हामी यहाँ हल्का भिडियो सिडियो बनाउँछौँ। अनि अब भरे भिडियो इन्ड गर्नु पायौँ भने पायौँ, पाइनौँ भने सक्यो।
घर पुगेर
घर पुगेर रिस्ता
रिस्ता नानालाई पनि मिस गरेको। तर अस्ति नै हामी आउँदाखेरि हुनुहुन्थ्यो
है। अनि अर्को कुरा है, हामी सबैलाई भेटेको थियौँ, माइली भाउजूलाई मात्रै भेटेनौँ है, लाउरेन ठुलो मम्मी
होइन क्या, मतलब अस्ति नै हामी रिस्ता नाना र सुस्मिता नाना हुँदा नै आउन आँटेको थियौँ, तर हाम्रो टाइम नै मिलेन।
मिलेन। अनि हामीले चाहिँ सबैलाई भेट्यौँ, मात्र माइली भाउजूलाई भेटेनौँ।
माइली,
अनि लाउरेन ठुलो मम्मीहरू सबैलाई देख्यौँ, कान्छा
मिताङ, मिरिया अनि अर्को
यो सबैलाई देख्यौँ। हामी त कति खुसी छौँ। अब चाहिँ हामी
अनि सानी पनि एक्जाम दिन गएको रहेछ,
अन्त यो पानी अब यो बोतल नफाल्ने, हामी त नानाको घरदेखि लिएर गएको।
लिएर जाने
अहिले चाहिँ हामीले अब यहीँ राखिदिएको। के एक्सपेक्ट गरेर आएको थियौँ, तर हामीले एक्सपेक्ट गरेको भन्दा पनि झन् धेरै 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 भन्दा धेरै खुसी भएर हामीले झापा छोडेर अब लागिसक्यौँ मोरङतिर। आज डाइरेक्ट हामी मोरङको सफरमा निस्किसक्यौँ। अनि अहिले चाहिँ ढिलो भइसक्यो, साँच्चै भनेको यस्तो ढिलो भइसकिसक्यो। मनमा डर छ अलिअलि, तर त्यो डरलाई चाहिँ फेरि कस्तो त्यो जितिरहेको छ क्या त्यो हाम्रो खुसीले है। अनि कतिको ह्याप्पी तपाईँ?
म त बयानै गर्न सक्दिनँ।
हामी चाहिँ फाइनली सेफली ल्यान्ड भइसकिसक्यौँ हाम्रो डेस्टिनेसन मेन काने पोखरी। अनि अब चाहिँ यहाँनिर हामीले फेरि बोर्डिङ पास गरेर लेटाङको फ्लाइटमा जानुपर्ने हुन्छ। अनि यति डिले भयो होइन, लाइक त्यो यति हामी ठ्याक्क यहाँनिर उफ्रिँदै थियौँ, ठ्याक्क गइहाल्नु भयो क्या। अनि अब 5:20 मात्रै जाने भयो। अनि भर्खर 45 हुँदैछ। अनि अब के गरेर टाइम वेस्ट गर्ने, जाउँ हामी पनि नर्सरीमा फुल हेर्नु। अब हामी नर्सरी ऊ यहाँ आऊ सो अनि चाहिँ हामी यहाँ नर्सरी हेर्छौँ। अब के गर्नु होइन, चटपटे यहाँनिर चटपटे एकदम मिठो मिठो चटपटे पाउँछ। इफ तपाईँहरू यो काने पोखरीमा कसैजना आएर रोकेर खाएर जानुभयो भने पनि हुन्छ, एकदम मिठो बब्बाल चटपटे पाउँछ।
पापड खानुपर्छ।
तर आज चाहिँ हामीले होइन
फुल फुल
तारा आन्टीकोमा गिलो चटपटे, फुको चटपटे, पानीपुरी ननस्टप खाएर आएको। त्यही भएर अब हामी चाहिँ केही नखाने, जाउँ बाटो क्रस गरौँ ल। हामी चाहिँ हाम्रो लेटाङ बजारमा अघि जुन ठाउँमा मैले भिडियो स्टार्ट गरेको थिएँ, अहिले फेरि त्यही ठाउँमा चाहिँ हामी भिडियो एन्ड गर्न आँटेको। किनभने हामी दुईजना कन्फ्युज भइरहेको छौँ, अब भान्जी माथि जानुहुन्छ कि यतै बस्नुहुन्छ भनेर। भान्जीहरू यता यहाँ दिदीको घरमा बस्नुहुन्छ कि जस्तो लाग्यो, त्यही भएर। अनि कस्तो लाग्यो आजको सफर, आजको दिन?
आजको दिन जति खुसी त म कहिले पनि थिएन।
तर हाम्रो चाहिँ त्यो अनएक्सपेक्टेड ह्याप्पिनेस हो क्या त्यो चाहिँ।
सोच्नै नसकेको कुरा भयो क्या म त।
तर मैले एक्सपेक्ट गरेको थिइनँ त्यो यस्तो भेट्छ जस्तो लागेको थिएन।
किनभने हामी हाम्रो अर्कै कामको लागि गएको थियौँ होइन।
माइजूको
जाँदाको अनुहार कस्तो थियो, अहिले आउँदाको कस्तो भइरहेछ हेर्नु न, सबै धुलो यस्तो यो महेन्द्र राजमार्ग बनाउँदैछ नि त, त्यही भएर।
धुलोले
अनि जाँदाभन्दा आउँदा अलिक छिटो ल्याइपुऱ्यायो है, जाँदाभन्दा आउँदा चाहिँ अलिक छिटो ल्याइपुऱ्यायो।
गएको हामी त्यहाँ पुगेको, बिर्तामोड पुगेको, आउँदाखेरि त जाम खानु भयो।
त्यो पनि हो। सो यति नै थियो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि अब के भन्नु, हामीले जति भन्ने कुरा अघि नै भनिसक्यौँ। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो मलाई त्यो भनिदिनु होला होइन। अनि के भन्नु, अनि इफ तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, मेरो यो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु। अनि धेरै धेरै माया तपाईँहरूलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै भिडियो यहीँ इन्ड गर्दै लाग्यौँ घरतिर।
धन्यवाद।
अब घर गएर गाली खान्छ कि भात खान्छ थाहा छैन। Bye bye.
Bye bye, see you.